बुवा।
नमस्कार।
नमस्ते म्याम, नमस्ते।
आराम हुनुहुन्छ नि?
एकदमै आरामै छौँ।
आरामै।
ल, आज चाहिँ हाम्रो आमा बुवासँग एकदम मिठो गफगाफ चाहिँ गर्दैछौँ। हाम्रो आमासँग पहिले परिचय लिन्छु। नमस्कार आमा।
नमस्कार म्याम।
हजुरको शुभ नाम?
मेरो सन माया बि.क, मेरो ठेगाना लेटाङ 8 जाँते।
हजुर।
म चाहिँ धेरै वर्षदेखि पीडित होइन।
हजुर।
मलाई पहिला योभन्दा 10 वर्ष अगाडि ग्यास्ट्रिक भएको थियो, आन्द्रामा घाउ भएको थियो। अनि धेरै हस्पिटल, विराटनगर, नर्सिङ होम, अनि यता दिपक सिग्देलको के पो त्यहाँ मरङ सहकारीमा गएँ, त्यहाँ पनि निको भएन।
मरङ सहकारी
अनि त्यहाँदेखि सिलगढीमा राम्रो हुन्छ भन्नुभयो।
हजुर।
अनि सिलगढीमा गएर पनि 1 वर्ष होमियोपेथी दबाई खाएँ, त्यही पनि भएन। खाना खाँदा पनि उल्टी हुने होइन, केही खानु नहुने, गिलो भात मात्रै खानुपर्ने। अनि त्यस्तै त्यस्तै गर्दै गर्दै अब दबाई खाँदै बस्दै अनि गर्दै थियौँ। गर्दा गर्दै अनि फेरि जोगमुनिमा पो राम्रो हुन्छ भन्नुभयो एकजना भाइले, लेटाङको भाइले। अनि त्यहाँ गयौँ। त्यहाँ गएर पनि धेरै दबाई खाएँ मैले। धेरै खाँदा पनि एकदम दबाई खाँदा पनि रिङ्गाटा चल्ने, थरथरी काम्ने हुने होइन। अनि थरथरी काम्ने हुने। अनि त्यस्तै गर्दै गर्दै अहिले यहाँ यो सेन्टर नदेखुन्जेल चाहिँ, बेगन नेपाल नभेटुन्जेल चाहिँ मलाई केही खानै नहुने,
विज्ञान नेपाल।
हजुर।
उल्टी भइहाल्थ्यो खाँदा पनि। केही दही मही घिउ कालो दाल केही खानै हुँदैन थियो। अनि अहिले चाहिँ म खान्छु, मही पनि अहिले चाहिँ खान्छु, मलाई केही हुँदैन।
ए, अहिले चाहिँ खानुहुन्छ? अहिले दही दुधहरू सबै खानुहुन्छ?
दही पनि खान्छु, दुध पनि खान्छु, अन्डा पनि खान्छु, घिउ पनि खान्छु।
ए।
अनि मलाई अहिले राम्रो भएको छ। अनि त्यहाँ त्यस्तो हुँदाहुँदै अनि मेरो फेरि एक्कासी यो मेरो नसा च्यापियो डढाल्नको। अनि हजुर,
हजुर, कति समय भयो आमाको नसा च्यापिएको?
मेरो दसैँदेखि,
दसैँदेखि?
6 महिना भयो।
दसैँकै दिन 6 महिना भयो। अनि 1 महिना त यताउतै कुद्दै कुद्दै थाहा गयो, थाहा पनि थिएन होइन। अब यो सेन्टर विज्ञान नेपाल छ भनेर हामीलाई थाहा पनि थिएन। अनि अब कतै हस्पिटल जाँदा पनि कुरा हुन्छ नि त होइन, बिमारीसँग तपाईँ कहाँ गएर निको हुनुभयो, के कस्तो भन्दाखेरि। अनि त्यसरी साथी साथीसँग गफ गर्दै गर्दाखेरि त्यहाँ विज्ञान नेपाल छ भनेर भन्नुभयो क्या। अनि त्यहाँ थेरापी जान्छौँ हामी भन्नुभयो, सुनेँ मैले। तर मलाई त्यतिखेर बिमार भएको थिएन, कोलेस्ट्रोलहरू बाथीहरू थियो।
हजुर।
अनि त्यहाँदेखि अब होला नि त भन्दै बाबालाई चाहिँ सुनाएँ मैले। अनि एक्कासी नसा चेपेपछि चाहिँ अनि अरनिको हस्पिटल गयौँ। अनि त्यहाँ थेरापी गऱ्यौँ। थेरापी त्यहाँ चेक गरेर थेरापी गर्नुपर्छ भन्नुभयो। अनि थेरापी गरेको त्यो एउटा यस्तो लगाइदिनु भयो 450 तिरेर।
एकचोटि गरेको 450।
450। अनि पैसा त्यो केही पनि होइन, झ्यार झ्यार मात्रै गर्थ्यो। म त झन् साह्रो साह्रो भएँ। अनि बाबा लु थेरापी, कोरियन थेरापी छ अरे, कहाँ छ लु खोजौँ न भनेर अनि बाबा र म बाइकमा खोज्दा खोज्दा अनि हजुरहरूको सेन्टर नै उहाँ रहेछ लेटाङमा, अनि भेट्यौँ।
हजुर।
त्यहाँदेखि गयौँ। मलाई म्याटमा बोकेर लाउनु भएको बाबा र अर्को मिसले। अहिले म अब हिँड्छु पनि, मलाई राम्रो छ।
हजुर।
र मैले म्याट पनि बुक गरेको छु। हाम्रो जीवनमा चाहिँ चाहिने रहेछ यो चाहिँ भन्ने चाहिँ मैले महसुस गरेको छु।
अहिले एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छु म। यो विज्ञान नेपाललाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने म निको भएँ नि त। म अब हिँड्नै नसक्ने मान्छे, मलाई टोइलेट बोकेर लानु पर्थ्यो। म एकदम हजुरहरूसँग पनि आभारी छु होइन।
हजुर।
तपाईँहरू त भगवानै भएर आउनुभएको छ मेरो लागि।
धन्यवाद आमा। अनि आमाको नसा च्यापिएको समस्या भन्नुभयो, अनि थेरापीले राम्रो पनि गरेको चाहिँ भन्नुभएको छ। अनि नसा च्यापिएको चाहिँ धेरै ठाउँमा, 5 ठाउँमा भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुन कुन भागमा नसा च्यापिएको हजुरको?
यो L5
होइन, अब सिधा सिधी सर्टकटमा भन्दाखेरि डढाल्नुको मेन मेरुदण्डै के भन्छ भनिदिनु नि, त्यही नै हो।
डढाल्नको मेरुदण्डैमा रहेछ होइन।
अब हामी डक्टरले मात्रै हो L5 L6 छुट्याउने, हामीले त छुट्याउन सक्दैनौँ।
हजुर हजुर।
5वटा। अनि मलाई अहिले यस्तो पनि दुखेको थियो, अहिले पनि अलिअलि त दुख्छ, तर पहिला जस्तो होइन। यो थेरापी गर्ने र गरेपछि चाहिँ निको हुन्छ। अनि म अहिले दबाई नखाएको पनि 5-6 महिना भयो। यहाँ आएपछि दबाई मैले थाइरोइडको चाहिँ खाइरहेको छु, अरू चाहिँ खाएको छुइनँ।
ए ल, भने पछाडि विज्ञान नेपालको थेरापी गर्दै गर्दाखेरि अहिले 4-5 महिनाबाट थेरापी गर्दै गर्दा चाहिँ हजुरले औषधि पनि छोड्नु भएको छ। के के को औषधि छोड्नु भएको छ हजुरले?
मैले त यो नसाको खान्थेँ, नसाको सुई हान्नुपर्छ भन्नुहुँदै थियो डक्टर साहबले। अनि सुई नहानौँ भनेर अनि यही थेरापी गर्दा गर्दै अहिले मलाई धेरै राम्रो भएको छ।
ए, पहिले चाहिँ धेरै दुखेर सुई हान्नुहुन्थ्यो?
सुई त 3 हानेको नि, हस्पिटल गएर हानिदिएको हानेको
ए, अनि अहिले थेरापी गरिकन चाहिँ सुई पनि हान्नु परेको छैन,
छैन। औषधि पनि मैले खाएकै छुइनँ नसाको मैले यो जब थेरापी गर्न थालेँ मैले औषधि नै खाइनँ।
औषधि पनि खानु भएको छैन।
मैले यसमै अब होइन यसले नै हुन्छ होला भनेर मैले खाइनँ।
ल आमा,
र मलाई हुँदै पनि छ, राम्रो हुन्छ। तर अब धेरै ठाउँ च्यापिएकोले अलिक टाइम चाहिँ लाग्यो मलाई होइन। थोरै ठाउँ भए चाहिँ छिटै हुन्थ्यो होला, मेरो त धेरै अलिक जटिलै थियो, त्यही भएर।
हजुर, ल आमाको चाहिँ अब हजुरको धेरै समस्याहरू पनि छ होइन। अब अहिले चाहिँ तपाईँले सेन्टरकै थोरै थेरापीले पनि यति धेरै राम्रो गरेको छ यो 5 महिना भनेदेखि अब हजुरले अब यही खुसियालीमा चाहिँ घरमै लगेर चाहिँ नयाँ म्याट लगेर चाहिँ प्रयोग गर्नुहुन्छ भनेर चाहिँ अर्डर पनि गर्नुभएको छ, तालिम पनि लिँदै हुनुहुन्छ भने अब अझै हजुरले चाहिँ घरमा राम्रोसँग 3 टाइम गर्ने, सकेसम्म चाहिँ हजुरले खाली पेटमा गर्ने, दिउँसो गर्ने, अनि बेलुका फेरि खाना खाइसकेर होइन 1 घन्टा जस्तो पछाडि चाहिँ फेरि म्याट नै अन गरेर त्यसमै तपाईँले चाहिँ 2-4 घन्टासम्म पनि त्यसमै सुतेर थेरापी गर्दाखेरि पनि अझै हजुरलाई चाहिँ राम्रो हुन्छ।
घरमै लगेछ खुसियालीमा। अर्डर गरेको छु। हजुर हजुर। राम्रो हुन्छ होला।
ल हुन्छ, धन्यवाद। र हाम्रो आमा र बुवा चाहिँ सँगसँगै हुनुहुन्छ, हाम्रो आमाको उहाँ श्रीमान हुनुहुन्छ। अब नमस्कार बुवा, फेरि हजुरलाई।
नमस्ते नमस्ते।
बाबाको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम मिन बहादुर विश्वकर्मा।
हजुर, हजुर कहाँबाट आउनुभएको?
म लेटाङ 8 जाँते बजारै भनेर नै चिनिन्छ।
हजुर बाबा, हजुरको उमेर कति भयो बुवा?
मेरो उमेर अहिले 46 वर्ष।
हजुर, अनि हजुर बिगेन नेपालमा आउँदै गर्दाखेरि कसरी थाहा पाउनुभयो अनि बिगेन नेपाल आउँदै गर्दाखेरि हजुरको समस्याहरू के के थियो, हजुरले खुलाएर भनिदिनु पर्यो।
समस्या त मेन चाहिँ अब उनीलाई नै बढै सुरु भयो नसा च्यापिएको होइन।
हजुर
अनि त्यस पछाडि चाहिँ अब उसले अघि पनि भनिन्, उर्लाबारी गइयो, उर्लाबारीबाट उपचार गरेर आइयो, समस्या झन् बढ्यो।
हजुर
अनि बढिसकेपछि चाहिँ लास्टमा त्यहाँको हस्पिटलको ले दिनुभएको चाहिँ औषधि 5 दिन खाएपछि साह्रो भएर मैले राति 1:30 बजी फेरि एम्बुलेन्स रिजर्भ गरेर विराट नर्सिङ होममा लगेर भर्ना गरेँ।
हजुर
अनि त्यस पछाडि उहाँ लगभग 2 दिन 3 दिन राखेर वार्डमा राखेर उपचारहरू गराइयो। त्यतिखेर चाहिँ बल्ल एमआरआई गरेर चाहिँ नि हेर्दाखेरि चाहिँ नि नसा च्यापिएको पत्तो लाग्यो। अनि त्यस पछाडि चाहिँ नि उहाँले भन्नुभयो, डक्टरले औषधि दिनुभयो अनि थेरापीहरू गर्नु भन्नुभयो। अनि त्यस पछाडि चाहिँ हामी घरमा आयौँ होइन। त्यतिखेर औषधि लिएर उतैबाट आयौँ। आएपछि नै अनि उनीले थाहा पाएकी रहेछन् लेटाङ सेन्टरमा चाहिँ थेरापी छ भन्ने चाहिँ थाहा रहेछ, तर अब विज्ञान नेपालकै हो भन्ने चाहिँ थाहा थिएन रहेछ।
हजुर
अनि हामी कोरियन थेरापी भन्ने चाहिँ अनि हामी खोज्दै खोज्दै एक दुई राउन्ड घुमिसकेपछि चाहिँ हामी ठ्याक्कै विज्ञान नेपालको सेन्टर हलमै हामी प्रवेश गऱ्यौँ।
कोरियन भनेर चाहिँ थाहा थियो।
हजुर
अनि त्यस पछाडि चाहिँ नि त्यहाँ मिस हुनुहुन्थ्यो, मिसले चाहिँ नि ल आउनु न त मिलाएर भनेर हामीलाई भन्नुभयो। अनि हामीले निरन्तर दिन थाल्यौँ।
हजुर हजुर। आमाको समस्याको लागि हजुरले कुरा गर्नुभयो, आमालाई धेरै गाह्रो थियो, हजुरले त्यहाँ सेन्टर खोजेर पत्ता लगाएर चाहिँ लिएर आउनुभयो। आमाले भन्नुभयो आमालाई चाहिँ अहिले राम्रो हुँदैछ भनेर आमाले भनिसक्नुभयो।
हजुर हजुर।
हजुरको आफ्नो व्यक्तिगत समस्या चाहिँ के के थियो बुवा?
मेरो व्यक्तिगत समस्या त मेरो शरीरहरू सबै कराकुरुक दुख्ने थियो।
हजुर,
गर्दनको समस्या त अब अहिले पनि हल्का फुल्का छ, अब एकैचोटि त ठिक पनि हुँदैन। अब यो हड्डी खिएको भन्ने छ, अब यो त्यस्तो चाँडै अब ठिक त नहोला र पनि यो थेरापीले चाहिँ नि यसलाई एकदम राम्रो गर्ने रहेछ।
गर्दनको हड्डी खिएको। हजुर हजुर
यसले म अब गरी पनि राखेको छु।
हजुर
अनि अर्को चाहिँ जे होस् राति सुतेर चाहिँ नि टोइलेट जानको लागि उठ्दाखेरि पलङबाट भुइँमा टेक्दाखेरि चाहिँ नि सायद उभिन सक्दिनँ कि जस्तो खालको फिल हुन्थ्यो, खुट्टा झमझम गर्थ्यो।
हजुर।
त्योहरू त अहिले अब छँदै छैन, त्योहरू ठिक भयो। अनि कम्मर दुख्ने
त्यो जुन हजुरको खुट्टा झमझमाउने अनि गर्दनको समस्या भन्नुभयो, त्यो कति पुरानो समस्या थियो बुवा?
त्यो समस्या त लगभग 2 वर्ष जस्तो भएको थियो।
2 वर्ष जस्तो भएको थियो। एकचोटि चाहिँ मसाज गर्दै पनि हुन्थ्यो कि जस्तो खालको फिल हुन्थ्यो क्या। अब गरिदिने नै अब ऊ पनि अब पहिल्यैदेखिकै बिमारी
गरी त दिन्थेँ म, सन्चो हुन्छ नि त।
हजुर
र पनि अनि अहिले चाहिँ नि अनि थेरापी गर्न थालेपछि यो सबै हटेर गएको छ।
हजुर हजुर। अनि बाबाले अब आफू पहिले त आमा बिरामी होइन, त्यसरी आफूलाई पनि धेरै समस्याहरू भनेर बताउनु भयो।
हजुर।
अनि त्यो गर्दै गर्दाखेरि हजुरले चाहिँ कहाँ कहाँ धाउनुभयो उपचारको लागि, कति पैसाहरू चाहिँ खर्च पनि गर्नुभयो होला, त्यो बारेमा थोरै बताइदिनुहोस्। कतिको चाहिँ तपाईँको चाहिँ अब घरमा आफ्नो परिवार प्लस आफू पनि होइन बिरामी हुँदै गर्दाखेरि चाहिँ कति कुराहरू हजुरले चाहिँ पीडाहरू भोग्नु पर्यो होला, त्यो कुराहरू चाहिँ बताइदिनुहोस् न हजुरले।
मेरै समस्याको लागि चाहिँ यो जुन नसाहरूको समस्या हुँदाखेरि म न्युरो हस्पिटलमा गएर चाहिँ मैले त्यसमा धेरै उपचार गरेँ। त्यत्रो भन्दा पनि एकचोटि गएँ, तर त्यतिखेर ठिकै भयो मलाई चाहिँ होइन।
हजुर
अनि त्यो चाहिँ कतिखेरसम्म ठिक हुँदो रहेछ भने जबसम्म त्यो औषधिको तागत रहन्छ तबसम्म ठिक हुँदो रहेछ। त्यो औषधिको तागत सकिएपछि चाहिँ त्यो पहिले जस्तो छ त्यस्तै नै हुँदो रहेछ।
हजुर हजुर
खास गरेर चाहिँ नि एकदमै अत्याधिकै खर्च गरेको त उनी श्रीमतीलाई नै हो, किनकि 73 सालदेखिको हस्पिटल धाउन थालेको, 73 सालदेखिको हस्पिटल धाइयो सिलगढी एक वर्ष।
हजुर हजुर।
अनि त्यस पछाडि यताउतिको दमकको ओम मेची, अनि त्यस पछाडि चाहिँ विराटनगरको चाहिँ प्राय सबै नै हामीले सबै धाइसकेको छौँ। त्यस पछाडि त्यहाँको पनि नभएर जोगमुनिकै दुईवटा हस्पिटल, एउटा प्रवेश मण्डलको अनि एउटा चाहिँ जावेद अन्सारी भनेको त्यो जोगमुनिबाट, त्यो दुइटै हस्पिटल त्यस्तै 1.5 किलो 2 किलोमिटर टाढो होला। त्यहाँको औषधि अत्याधिकै हामीले उसलाई लिएर चाहिँ खुवाइयो। त्यहाँको औषधि लिएर खुवाउन थालेपछि चाहिँ खाएपछि चाहिँ ऊ चाहिँ सुतेको सुतै हो, सुतेको सुतै हो।
ए
उठाउँदाखेरि चाहिँ नि तर्सेर उठ्ने त्यस्तो खालको हुन्थ्यो। अब औषधिकै कुरो गरेर उसको लागि मात्रै कुरो गर्ने हो भने त साँच्चै भनौँ भने अहिले लाग्छ दुईवटा टप एन्ड टप किन्ने पैसा चाहिँ हामीले सकेछौँ, सायद बढी होला कम होइन, त्यति चाहिँ हामीले
त्यति मात्रै त्योभन्दा धेर सक्यो
भनेको 12-15 लाख रुपियाँ सक्नुभयो
सकेछौँ। त्यति
सक्यो होला।
लगभग।
सकियो, त्यति सकियो। तर अब त्यतिखेर यस्तो थियो, अब जुन बेला हामी हस्पिटल धाइन्थ्यौँ त्यो बेला चाहिँ नि डक्टरहरूको मुखबाट पनि थेरापी गर्नुपर्छ भन्ने खालको चाहिँ निक्लिँदैन थियो।
ट्युमर पनि थियो अरे।
अहिले चाहिँ डक्टरहरूले पनि थेरापी गर्ने खालको सल्लाह दिनुहुन्छ। त्यही माथि अब जुन हाम्रो भिगन नेपालको प्रोडक्ट छ यो त बिर्सिनै नसक्ने खालको, अब यो त अति नै उपयोगी छ।
अब घरमा लगाउँ छोरा नातिले लिन्छन्।
अनि अब हामीले यसमा जुन हामीले अब म्याट लिएर जाँदैछौँ, अहिलेको लागि चाहिँ हाम्रो अब हैसियत भनेको यही लाने मात्रै भयो। यसमा लाने, अब हामीले पनि यसलाई निरन्तर सेक्ने, जुन बेला हामीलाई टप एन्ड टपको जरुरी हुन्छ त्यो बेला चाहिँ अब तपाईँहरूको अब 3टा सेन्टर छ, यो प्रत्येक सेन्टरमा हामी जानेछौँ, घुम्नेछौँ, थेरापी गर्नेछौँ। खास गरेर त अब तिनैवटा सेन्टर नै भनौँ, अब म चाहिँ यहाँनिर पहिलोचोटि आएँ।
हजुर
अब यसो अहिले चाहिँ यस्तो लाग्छ कि यो म्याट लगेर घरमै सेकताप गरेर बस्दाखेरि पनि मिसहरूको चाहिँ अत्याधिक याद आउँछ जस्तो लाग्छ, किनकि उहाँहरूले गर्नुभएको सेवा, उहाँहरूको बोली वचन, अनि हामी यो अब तिनैवटा सेन्टरमा अब उर्लाबारी र लेटाङ त अब त्यसै पनि हाम्रो भइगयो, उर्लाबारी पनि हामी जान्छौँ, अब विराट चोक पनि धाउन थाल्यौँ होइन।
हजुर।
सबै मिसहरूको चाहिँ अब याद आउँछ, उहाँहरूले सेवा गरेको हामी बिर्सिन सक्दैनौँ होइन।
भने पछाडि यहाँको बिगेन नेपालको एन्जल्सहरू प्रिन्सहरूको सेवाबाट पनि एकदम खुसी हुनुहुन्छ।
हाम्रो होइन एकदमै खुसी छौँ उहाँहरूले जुन गर्नुभएको छ नि सेवा। अब अहिले त त्यस साँच्चै भनौँ भने अहिलेसम्म अवस्था छैन, छोराछोरीहरूले गरेको छैन, तर हामीलाई मिसहरूले अब पाउदेखि शिरसम्म छोएर होइन गरिराख्नु भएको छ।
त्यतिको त अहिले हामीलाई घरको बुहारीले पनि गर्दैनन्, गरेको छैन, घरको छोराछोरीले पनि गरेका छैनन् अहिलेसम्म।
अब यसमा धन्यवाद त पहिलो धन्यवाद चाहिँ म सियोन म्यामलाई नै दिन्छु। उहाँ नभएको भए यो प्रडक्ट उत्पादन गर्नुहुन्थेन, यो नभएको भए नेपाल आइपुग्थेन, नेपाल नआइपुगे भए तपाईँहरूले सेवा गर्न पाउनुहुन्थेन।
भेट
त्यस पछाडि दोस्रोमा प्रकाश सर, किनकि अस्ति जुन हामीले 25 गतिको चाहिँ जुन कार्यक्रमबाट थाहा पायौँ प्रकाश सरको ठुलो हात रहेछ यसमा नेपाल भित्र्याउनलाई होइन, उहाँलाई पनि धन्यवादै भन्नुपर्छ।
कार्यक्रम हजुर। एकदमै।
अनि त्यस पछाडि जुन तपाईँहरूले अब यो तिनवटा सेन्टरमा गरेर जम्मै मलाई लाग्छ 450 400 जनाको चाहिँ सेवा दिइराख्नु भएको छ। अब हरेक कुरो अब समस्या हुन्छन्, सेन्टर चलाउनुपर्छ, हरेक कुरो पारिवारिक समस्याहरू झेल्दै गर्दै तपाईँहरू जुन अब कृष्ण सर, राधा म्याम जुन हुनुहुन्छ तपाईँहरूको पनि अत्याधिक योगदान छ। तपाईँहरूले साह्रै राम्रो चाहिँ नि काम गर्नुभएको छ, यतिको जनालाई सेवा दिनुभएको छ, निःशुल्क सेवा दिनुभएको छ। तपाईँहरूलाई त झन् एकदमै धन्यवाद दिएर नै पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद बुवा। अनि बुवा, हजुरले भन्दै गर्नुहुँदै कुरा गर्दै गर्दाखेरि आमाको समस्या र आफ्नो समस्या गरेर चाहिँ 12-15 लाख रुपियाँ सके भन्दै गर्दाखेरि तपाईँले त्यो 12-15 लाख रुपियाँ खर्च गर्दै गर्दाखेरि तपाईँहरूको समस्या निको भयो कि भएन, सुधार भयो कि
भएन भएन
भएन भएन, झन्
भएन?
भएन
एउटा रोगको खायो अर्को रोग लाग्ने, अनि त्यसको खायो खायो अर्को रोग लाग्ने।
भएन।
मलाई जम्मा कतिवटा समस्या छ भने ग्यास्ट्रिक भइगयो, पाठेघरको
हजुर।
थाइरोइड भइगयो,
समस्या भइगयो, अनि थाइरोइड भइगयो, कोलेस्ट्रोल भइगयो, युरिक एसिड।
थाइरोइड पनि छ।
कोलेस्ट्रोल त अब बिस्तारै बिस्तारै उसको एउटा मेन समस्या उसको यता त अहिले पनि तपाईँले भेट्नुहुन्छ छाम्दा होइन, यो
अँ मेरो यहाँ भुँडी गाँठा थियो होइन,
हजुर।
यहाँ छाम्नु त, यसरी छाम्नु त छ होइन, यहाँ पनि यस्तै थियो, यत्तिकै थियो, यहाँको चाहिँ हरायो।
यहाँ यो निको भयो मेरो।
यो पाँच महिनाभित्रमा यो चाहिँ हरायो,
यो चाहिँ एक सेकेको एक महिनामा हराएको यो त,
यो हरायो,
एक महिना थेरापी गरे पछाडि यो हातहरूमा भएको त्यो
यो गाँठा हरायो।
हातको चाहिँ हरायो।
गाँठागुठी यो सायद अब कोलेस्ट्रोलले गर्दाखेरि हो, त्यो चाहिँ हरायो। अब यतापट्टिको थोरै भागमा चाहिँ बाँकी छ।
हरायो। अँ यो थोरै भागमा चाहिँ अलिक म्याटले पनि भेट्दैन नि त।
यिनीहरू छ। अब यो पनि
अब घरमा लगेर तपाईँले मजाले प्रयोग गर्दै गर्दा त्यो पनि एकदमै राम्रो हुँदै जान्छ,
अँ अँ यस्तो थियो नि म्याम, यस्तो यस्तो थियो कि योभन्दा जटिल जटिल यता त ड्याम्मै यस्तो जिउभरि मेरो छोरी यस्तो सबै थियो, त्यो निको भयो। ट्युमर थियो मलाई, महिनावारी हुँदा गाह्रो हुन्थ्यो, अहिले त्यो छ नि बस सेक्ने, त्यहाँ सेकेपछि मलाई अहिलेसम्म केही पीडा हुँदैन।
त्यतिको अलिक हुँदैन,
त्यति गाह्रो छैन।
अँ गाह्रो गाह्रो हुँदैन, दुख्दैन पनि, मैले औषधि पनि खाएको छुइनँ तल्लो पेटको पनि।
ल, आमा बुवाको समग्रमा समस्या चाहिँ एकदमै राम्रो सुधार भइराखेको छ।
एकदमै राम्रो।
अनि हजुरलाई चाहिँ अब यत्रो पैसा खर्च गरेर पनि हस्पिटलमा निको नभएको र यहाँ चाहिँ अब निःशुल्क थेरापीले पनि सन्चो त गर्दो रहेछ होइन?
गर्छ, एकदम गर्छ।
अब सन्चो गर्दो रहेछ, हामीलाई पनि अब सन्चो भयो। अब सम्पूर्ण हामी जस्तो धेरैजना चाहिँ नि बिमारी पीडित हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ होइन।
बिरामी अहिले त धेरै बढ्दो छ।
अब यस्तो हुँदो रहेछ, अब पहिला चाहिँ अब यतिको थेरापीहरूको सायद कमै मात्रामा थियो, प्रचार प्रसार पनि कमै थियो होइन।
हजुर हजुर।
अहिले चाहिँ अब अत्याधिक छ। अब विज्ञान नेपालकै पनि अब म्यामहरूले, सर म्यामहरूले हालिराख्नु भएको छ। यसमा हेरेर सबैजनाले रोग लाग्न दिनुभन्दा पनि लाग्नै नदिन चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागेको छ, जुन अहिले हामीले भोगिराखेको अवस्थाले हेर्दाखेरि।
आउनु आएर अब
किनकि स्वस्थ भइँदो रहेछ यहाँबाट चाहिँ नि। अब हामीलाई त लगभग लगभग लाग्यो सहारा भनेको सायद अब यही विज्ञान नेपालकै नै हामीले एक नम्बर सहारा चाहिँ हामी यसैलाई नै लिन्छौँ। र अरू जति पीडितहरू हुनुहुन्छ, बुवा आमाहरू सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ नि यसलाई बुझेर आएर चाहिँ यसमा पैसा लाग्दैन, निःशुल्क थेरापी चाहिँ नि लिनु भन्न चाहिँ चाहन्छु।
सेवा लिनु होला होइन, मन परे घरमै लानु होला, घरमा लग्यो भने अझै मजाले गर्न पाइन्छ।
अनि त्यस पछाडि
यहाँ त थुप्रो आउनुहुन्छ आमा बुवा, त्यति टाइम पनि त दिन सक्नुहुन्न, सबैलाई दिनु पऱ्यो, सबैलाई सेवा गर्नु पऱ्यो। आफ्नो घरमा लग्यो भने अब आफूले धेरै बेर गर्न पाइन्छ, अझै राम्रो हुन्छ।
अनि लाग्छ अब अहिले चाहिँ हामीले अब म्याट लग्यौँ।
बुक गरेका
अब हाम्रो परिवारमा 4-5 जना छौँ। अब हामीले लगेर चाहिँ नि थेरापी अथवा सेक्न थालेपछि परिवारकोहरू सबैजना यो के भइ नै हाल्छ, उहाँलाई त घरको परिवारलाई त हामी समेटी नै हाल्छौँ होइन।
पाँच होइन, परिवारले पनि जानु थेरापी गर्नु नै भन्छन्
अब सकिएछ, अब सबै कुरो सोचे जस्तो भएछ भने हामी बिस्तारै बिस्तारै हाम्रो एउटा सोख छ, किनकि म्याट भइसकेपछि टप एन्ड टप पनि चाहिँदो रहेछ भन्ने फिल भयो।
भने टप एन्ड टप पनि, टप एन्ड टप चाहिँ लाने सक्छ भन्ने चाहिँ हाम्रो।
किनकि हामी जस्तोहरूको लागि चाहिँ एकदमै हामी जस्तो कि सबैजना हुने, हामी जस्तै अथवा जुन हाम्रा आमा बुवाहरू जस्तो हुनुहुन्छ त्यस्तो हामी पनि हुने नै हो। कति के सकिन्छ कस्तो हुन्छ थाहा छैन, तर हाम्रो सोख चाहिँ छ, टप एन्ड टपको सोख चाहिँ छ। कतिको सक्छौँ, कति वर्ष पछाडि सक्छौँ थाहा छैन, तर लक्ष्य चाहिँ हाम्रो एकदमै छ है, टप एन्ड टप पनि किन्ने।
हजुर हजुर।
अब
दुईवटा म्याट चाहिँ घरमै भित्र्याउँ भन्ने, बरु यो सुनहरू लाउनुभन्दा अब बिमारी भएपछि टप एन्ड टप र मेसिन नै हामीलाई आवश्यक रहेछ।
अहिले पनि हामीले जुन म्याटहरू उपलब्ध गरायौँ, अहिलेको हाम्रो त्यस्तै छ पारिवारिक समस्याहरू केही हामीले त्यस्तै त्यस्तै आखिरी हामीलाई यो हुने भन्दा पनि हामीलाई यो म्याट चाहिँ जरुरी रहेछ, थेरापी नै जरुरी रहेछ, विज्ञान नेपालको चाहिँ प्रोडक्ट्स नै हामीलाई जरुरी रहेछ जस्तो लागेर हामीले पनि केही अब माल सामानहरू भएकोहरूलाई पनि त्यसलाई राखेर यताउति हरेक जुगाड गरेर हामीले यसलाई चाहिँ नि लाने प्रयास गरेको हो यो।
अब त्यस्तो समस्या त।
ल, बुवाले एकदमै राम्रो कुरा गर्नुभयो। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। अब आफू स्वस्थ भयो भने फेरि ती धनहरू फेरि कमाउन सकिन्छ होइन, तर आफू नै रहिएन भनेदेखि त फेरि केही गर्न सकिएन।
हजुर, अवश्य पनि। हजुर।
भनेको बुवाको भनाइअनुसार चाहिँ स्वास्थ्य नै सबैभन्दा ठुलो धन भयो र भएर भन्दा पनि पैसा भएर गर्ने भन्दा पनि आफ्नो आवश्यकता भएर चाहिँ प्रोडक्टहरू चाहिँ लगाउनु पर्दो रहेछ।
हजुर। हजुर हजुर।
आफ्नो समस्या अनुसार चाहिँ हामीले विज्ञानका प्रोडक्टहरू चाहिँ घर भित्र्याउनु पर्दो रहेछ भन्ने चाहिँ हाम्रो बुवा मम्मीको चाहिँ एउटा सोच धारणा चाहिँ एकदमै राम्रो रहेको छ। र उहाँले भन्दै गर्दा हामीसँग पैसा धेरै भएर गरेको चाहिँ होइन, म्यानेजमेन्ट मिलाएर एकदम आवश्यक भएको कारणले गर्दाखेरि थोरै सेन्टरमा आएर गर्दाखेरि थोरै गर्दाखेरि त 5 महिनामा यति राम्रो भयो भने घरमा आफ्नो खुसीले 3-4 टाइम हजुरले प्रयोग गराउनु भयो भने चाहिँ अझै बाँकी बचेका समस्याहरू पनि अझै छिटै राम्रो हुने भयो भन्ने चाहिँ हाम्रो बुवा मम्मीको चाहिँ भनाइरहेको छ।
हजुर। हजुर।
र समग्रमा हजुर जस्तो अनुभव लिएर सेन्टर आएर थेरापी गरेर चाहिँ होइन आफूलाई स्वस्थ बनाउन सफल हुनुभएको आमा बुवाहरूको जानकारीबाट वा हजुरहरूको चाहिँ अनुभव चाहिँ हामीले अरू नयाँ आउने आमा बुवाहरूलाई अथवा थेरापी गर्दै गरेको रिजल्टको पर्खाइमा रहनुभएका आमा बुवाहरूलाई चाहिँ हामीले यो प्रस्तुत गर्नेछौँ विभिन्न चाहिँ तपाईँको चाहिँ टिभीहरूमा यो युट्युबहरूको माध्यमबाट, जसले गर्दा चाहिँ अझै धेरै सन्देशहरू चाहिँ उहाँहरूलाई चाहिँ दिनमा चाहिँ सहयोग मिल्नेछ।
हजुर। हजुर।
आमा बुवाहरू, हजुरले यतिन्जेलसम्म टाइम दिनुभयो, समय दिनुभयो, प्लस हाम्रो विज्ञान नेपाललाई, हाम्रो विज्ञान सेन्टर र हामीलाई विश्वास गरेर चाहिँ तपाईँहरूले प्रोडक्ट पनि तपाईँहरूले अर्डर गर्नुभएको छ।
हजुर।
हजुरलाई चाहिँ धेरै धेरै शुभकामना, प्लस अझै चाँडै स्वस्थ हुनुहोला भनेर स्वास्थ्य लाभको पनि कामना गर्दै हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छु।
हजुर। हस् हस् हस्, हजुरहरूलाई पनि धन्यवाद,
नमस्कार।
धन्यवाद।
खास गरेर विज्ञान नेपाललाई धन्यवाद भन्न चाह्यौँ हामीले। हस् त,
हस् त, धन्यवाद, नमस्कार।
नमस्कार। हस्।
नमस्कार।